को यो कार्यक्रम अलि खल्लो खल्लो लाग्यो होला, के के लाग्यो होला, तर अलि उल्टो उल्टो जानु पर्दैछ क्या मान्छे। उल्टो भनेको तलबाट जानु पर्दैछ क्या। मैले बोल्दै गर्दा सबैजना आधा भन्दा बढी गइसक्यो। मैले यो कार्यक्रम राखेको मैले उसलाई भनेको थिएँ रविन्द्रलाई, भाइ यो अलिकति यो उनै मिलेन भनेको थिएँ कि, यो चेन्ज गर भनेको थिएँ कि मैले। त्यो ठाउँमा मूल्याङ्कन पेसा देखेका समस्या चुनौतीको ठाउँमा बैंकले हामीलाई दिएको पीडा, अत्याचार, अवहेलना र त्यसको सम्बन्धमा लेख भनेको थिएँ, लेख्नै मानेन केटोले। समस्या त्यहाँबाट छ के, नमानेपछि त गर्ने के, अहिले बोलेको मात्रै हो म, त्यो लेखेको चाहिँ सजिलो हुन्थ्यो कि भनेको मात्रै हो है सर। अब यस्तै भन्दै गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, एज अ अध्यक्ष सबभन्दा चासोको विषय नै हुन्छ मान्छे आउँछ कि आउँदैन, मैले त्यही भन्छु जहिले पनि। अनि ऊ हाम्रो एक उपाध्यक्षज्यूलाई आउने बित्तिकै थर्काइहाल्यो, फोन गर्नुभयो मान्छे त आएको नि, हेर्नु त 40जना भन्दा बढी आएको छैन भने। ए भाइ पख न पख यार, नआत्याउ न भन्दैछु म। पीडा ऊभन्दा मलाई बढी छ, किन ऊ खुरु खुरु आयो लास्टमा। हेर्नु है, मैले भन्न खोजेको के हो भने सबभन्दा पीडा आयोजकलाई हुन्छ कि मान्छे आयो आएन, तर मलाई खुसी लाग्यो है। बिना कलको फोन, बिना फोनको भरमा हामीले फोनै गरेनौँ, ट्राई गरेको मात्रै हो। जो जो आउनुभयो फेरि धन्यवाद, मेरो मनभित्रबाट धन्यवाद, हर्टली धन्यवाद, किन कसैलाई फोन भएको छैन, आउनुभयो त्योभन्दा खुसी मलाई लागेकै छैन कि। हामीले के सोचेको थियो भने गफ हुँदै थियो, भाइ 20 जना आयो भने आन्दोलन नगर्ने, दाइ रुक्नु नरुक्नु, 100 जना बढी आउँछ भने, 100 जना आउँछ तपाईँ हेर्दै जानु न भन्यो। अलिअलि पीडा पनि छ, दुःख पनि छ, आइदिएन नि के गर्ने, आन्दोलन त मेरो आइरहेको छ नि त कहिले अहिले बढी आन्दोलन गर्ने घोषणा गर्दैछ भन्छ, के भन्छ निकालिदिन्छ त न्युजले, अब के गर्ने। मेरो टार्गेटै यो अनेक, यो त छलफलको विषय नै होइन मेरो नजरमा, आन्दोलनै हो सर। किन बिना आन्दोलन अस्ति मैले उसमा लेखेको फेसबुकमा न्युजै बनाइदियो तिनीहरूले। त्यो न्युज तपाईँहरूले कति सेयर गर्नुभयो थाहा छैन, 35K share भएको छ क्या त्यो, not a joke. भनेको हिम्मत त्यहाँबाट आउने हो, तपाईँहरू यसरी आउनुभयो हिम्मत म त्यहाँबाट आउने क्या। मलाई म धेरै ठुलो कुरा गर्दिनँ, मलाई त्यति त्यो ठुल्ठुलो कुरा गर्न नै आउँदैन। तपाईँहरू यहाँ म यहाँ कसलाई भन्दै थिएँ यार आज के गर्ने के गर्ने के नगर्ने दाइ चुपचाप बस्नु भन्छ अहिले। यार बोल्न त त्यो बिचमा बोल्न दिएन, अरे मेरो कुरा पनि सुन्छन् नि, कहिलेकाहीँ त एकैजनाले बोल्यो भने त खालि के भयो, मलाई पनि बोल्न, मेरो वर्ड फरक छ, म तराईको मान्छे हो, तलमाथि बोले पनि उहाँहरू राम्रै बुझ्नुहुन्छ, किन मैले बोलेको सबै हटले नै बोल्ने हो होइन। दाइ अध्यक्ष भएपछि कहाँ हुन्छ, लास्टमा बोल्ने भन्छ, बोल्नै दिँदैन। अब हो तर आधाभन्दा बढी जनसङ्ख्या गइसक्यो, त्यही बोल्नुपर्छ। गए पनि उनीहरूको मन यही छ है फेरि, जो जो जानुभयो यहाँ सबै आत्मसमर्पण गरेर गएको छ, किन आन्दोलन गर्छु भनेर हात उचालिसक्नुभयो, मैले सोध्न जरुरी नै छैन। र मेरो यो अस्ति नै फेरि एकदम सर्ट पिरियडमा तपाईँहरू आउनुभयो, फेरि धन्यवाद दिएँ मैले। यो कस्तो चाहिँ अहिले लिएको मैले यो डिसिजन गर्नलाई के को डिसिजन गर्नलाई भन्नुहुन्छ भने आन्दोलन डिसिजन गरेका छैन हामीले, बस जस्ट त्यो फेसबुकले त्यस्तो देखाएपछि why not, किन नगर्ने यार, अहिले आउँछ नि ऊर्जा आयो मलाई, अनि बोलाउँ न त सचिवज्यू, हामी बसेका थियौँ, दाइ यसो गरौँ, यत्तिकै नगरौँ आन्दोलन घोषणा, मान्छे बोलाउँ। मैले नि 100 जनाको कुरा आयो कि सोध्दै गरेको कतिजना मान्छे छ भने 138 जना त खाइसक्यो भन्यो। भनेपछि हामी 150 जना थियौँ, अहिले त घटेर 50-60 जना होला। किन नगर्ने आन्दोलन? के हामी जहिले पनि पीडा सहेर बस्ने त? पीडा सहने होइन साथीहरू, अब पीडा सहने उनै फेरि पीडा सहँदा सहँदा यहाँ बुढेसकाल लागिसक्यो मेरो पनि, 20 वर्ष भइसक्यो यो एनबिएलाई दिएकै, 20 वर्ष 15-20 वर्ष भइसक्यो। कुनै दिन सञ्चय कोषमा आन्दोलन गर्नुपर्दा हामी 6-7 जनाबाट एसोसिएसन खोलेको यहीँ छौँ हामी, 4-5 जना, 7 जना जान्थ्यौँ, उहाँले यस्तो यस्तो च्यापेर लिएर जाने बेला समातेर आन्दोलन सफल गराएको हो भने एसोसिएसनको पावर छ। यहाँ तपाईँलाई विश्वास लाग्दैन, एनआइबीको सबभन्दा बढी आएको छ अरे, आन्दोलन गर्नु पऱ्यो नि एनआइबीको बढी, फोन पनि 2 दिन आइसक्यो रोक भनेर। मान्छे यति गर्दा आत्तिन्छ भने किन नगर्ने, आन्दोलनै गर्ने हो। अब चरण कसरी गर्ने, कसरी जाने, हामी त छौँ छलफल गर्छौँ, छोड्छौँ कहाँ त्यसलाई यार। अध्यक्षले फोन गर्छ, त्यहाँको सिओलाई फोन पनि रिसिभ गर्दैन, म्यासेज गर भन्छ, म्यासेज रिप्लाई मरिकै गर्दैन, कति हेप्या क्या। फेरि मलाई हेप्या भन्नु होला, मलाई हेपेकै होइन, त्यो एनबिएलाई हेप्या हो। किन हामी स्ट्रङ छैनौँ नि, उही खल्तीमा राख्ने, काम गरिदिने गरेर त हेप्या हो। मलाई लाज लाग्दैन भन्न, किन उठाउँदैन, फोनै उठाउँदैन। अब गर्ने के त, आन्दोलन नगरी सुखै पाउँदैन मैले। त्यसकै लागि आज माइन्डेड दिनुहोस्।
अब ऋषिले भन्दैछ ल आज के गर्छौ, हामी सँगै पढेको साथीले ऋषि भने मैले, म सम्बन्ध मलाई त्यति गर्न आउँदैन, के गर्छौ आन्दोलन भोलिबाट गर नि त त्यसो भन्दै थियो। भोलिबाट तपाईँहरू भन्छु भोलिबाट स्टार्ट गर्ने होला, तर तपाईँहरूले भनिदिनु पर्यो यहाँ अझै अझै मोडिफाई गरौँ, भोलिबाट नगरौँ। किन मैले सोधेकै छैन, प्रदेशलाई सोधेकै छैन, यो त जस्ट काठमाडौँमा मात्रै किन हाराहारी 300-400 छन्, त्यसमा 100-150 आएपछि मैले बुझेको के हो भने यहाँ आउनु 100% हो, तर उनीहरू नआउनु पनि 100% नै हो, किनभने कोही बाध्यताले नआएको हुनसक्छ, उहाँहरूले चाहिँ नेग्लेक्ट गरेर खोजे होइन, किन उहाँहरू पनि हो, किन पीडा त थाहा हुँदो रहेछ त। नयाँ पुरानो भने जस्तै म कसले भन्दै थियो तिनवटा काम गरेको फस्नुभयो, अब त्यसलाई नयाँ भन्ने कि पुरानो भन्ने, तिनवटा पनि होइन। 2 नम्बर प्रदेशमा एकजना सभापति लड्दैन, एउटा काम गरेको, मलाई दाइ म त फसेँ भन्छ, एउटा काम के। म त्यसैले भन्छु यो काम नयाँले होइन पुरानो पनि होइन, हामी बुढा भए पनि तनिरी जस्तै काम गर्छु। हेर्नुहोस्, कामको लागि सोच्दै नसोच्नुहोस् के कहिले काहीँ आउँछ नि भाइबर ग्रुपमा, वाट्सएप ग्रुपमा के भनेर आउँछ, मलाई त एउटा मात्रै छ लिस्टेड, त्यहाँ बन्द गऱ्यो मलाई के खाने भन्छ। ए बाबा कुनै दिन त म पनि एउटामा मात्रै लिस्टेड थिएँ नि, मेरो नाम र एकजनाको चाहिँ साथी नाम लिन चाहन्न, सेम नाम थियो, मैले गरिदिन्थेँ अनि उसलाई गराउँथ्यो कि म त्यतिकै एउटै थिएँ, गरिदिने हुन्थ्यो नि, उसले गरिदिन्थ्यो, तर उहाँले गर्नुहुन्थ्यो त्यो काम, मैले गरिदिन्थेँ कि मेरो पनि एउटै थियो, उहाँको दुई तिनवटा थियो। भन्न खोजेको के हो भने नगर्दा त चल्यो त, मेरो त जीवन चल्यो, लाइफ चल्यो, र यही पेसा गरिराख्नु पर्छ नि छैन, तर म यही पेसा गर्छु, किन फिल्म बनाएँ के के गरिरहेको छु त्यो पनि चल्दै चल्दैन, म यही गर्ने हो, यसैलाई मेरो रगत रगतमा छ यो भ्यालुएसन पेसा मेरो रगत रगतमा छ, म छोड्नेवाला छैन, म डटेर गर्छु यो काम। जो बदमासी गरिरहेको छ माथि बसेर त्यसलाई ठिक पार्ने हो। म जुन दिनसम्म बस्छु एनभिएको लागि लडेर बस्छु, एनभिएको लागि मैले अस्ति नै जुन दिन म अध्यक्ष हुँदै हुनुपर्छ, मेरो जे रगत रगतमा छ भनेको थिएँ कि त्यो दिन नै भनेको थिएँ म टाइम दिन्छु मलाई देऊ भनेको छु, दिनु पनि भयो, त्यसको लागि फेरि धन्यवाद। अस्तिको पनि अध्यक्ष बनाइदिएँ मैले। म लगभग लगभग 6 दिन 7 दिनमा 5 दिन जान्छु, 6 दिन जान्छु म एनभिए अफिसमा, केही नभए 1-1.5 घन्टा बस्छु, केही न केही काम हुन्छ हुन्छ, र मेरो लैले मात्रै जानुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ कि भनेर जानुहुन्छ, त्यो पनि राम्रो कुरो हो। मैले भन्न खोजेको आफ्नो आफ्नो चाहिँ ऊ नै बुझ्नु, मैले लेख्न खोजेको फेरि लेख्नै सक्दिनँ कि, लेखेर बोलाउँ राम्रो राम्रो मिठो मिठो बोलिन्छ भनेको लेख्ने के के ल्याएछ के के ल्याएछ, फेरि मिठो बोल्न आउँदैन सर है। आफ्नो आफ्नो भ्यालु हामी बुझेनौँ है कहिले। मैले उहाँलाई सोधेको थिएँ त्यो एउटा चरा हुन्छ के हुन्छ त्यो कस्तुरी के के नाम छ, खोज्दै हिँड्छ के, के भन्छ त्यसलाई, आफै खोज्दै हिँड्छ तर उसँगै छ के, आफैसँग छ, आफ्नो भ्यालु आफैसँग छ। त हामी ब्याङ्कमा गएर बुझाइदिन्छौँ, भेटी चढाइदिन्छौँ कि, भेटी नचढाउ न ब्याङ्कमा, हामी नगरे उसले ब्याङ्कले त गर्नै सक्दैन है, भ्यालुएसनको काम ब्याङ्कले गर्नै सक्दैन, मैले गरिनँ ऊ रविन्द्र भाइले गर्छ, रविन्द्र भाइले नगरे हाम्रो अशोक सरले गर्नुहुन्छ, उसले गर्छ, ए हामीसँग गराउने हो, किन टेन्सन लिनुहुन्छ? त्यसैले मेरो थोरै लिस्टेड छ, म त्यहाँ बन्द गरेँ भने मेरो स्थिति के हुन्छ यार, इन्जिनियर मान्छे त अझै उनीहरूभन्दा त राम्रै होला नि, के को टेन्सन लिनुहुन्छ? र म एकदम जान्ने भएर यहाँ बोले पनि होइन है, फेरि सायद मभन्दा तपाईँहरू बढी जान्नुहुन्छ, मभन्दा सिनियर पनि हुनुहुन्छ, कतिजना देखिरहेको छु मैले, कतिजना मभन्दा जुनियर हुनुहुन्छ। यसलाई वास्तवमै भ्यालुएसन पेसा राम्रो हो र राम्रो बनाउनुपर्छ। किन मैले एउटा कथा सुनेको थिएँ, तपाईँ जुन ठाउँ जन्मिनु भयो त्यो ठाउँ उत्तम ठाउँ हो, जुन काम गर्दै हुनुहुन्छ त्यो पनि उत्तम ठाउँ काम हो कि, यो काम नराम्रो पनि होइन। यसले काम राम्रो कसरी बनाउने हाम्रो काम हो। फेरि यी यसरी छलफल गरौँ। मैले नि अझ दुईवटा पार्ट छ मसँग, मैले हिजो पनि भरे कार्य समितिमा आज पनि भन्दैछु, मसँग दुईवटा छ आन्दोलनको ढाँचा। एउटा राष्ट्र ब्याङ्कलाई आन्दोलन गरेर ठिक पार्ने, ठिकै पार्ने हो, त्यो त सुध्रिनेवाला छैन तिनीहरू। एउटा ब्याङ्करलाई सुध्रिने के ठिक पार्ने सुधार्ने हो। अहिले राष्ट्र ब्याङ्क ठिक छ, किन ठिक छ भने अहिले हाम्रो गुरु पौडेल उहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ, नीति नियम बनाउने राष्ट्र ब्याङ्कमा, त्यसैले उहाँ ठिक हुन्छ, म चाहिँ बनाउँछु गर्छु भन्नुहुन्छ। र हामी लक्की किन छौँ भने गभर्नरज्यू जो हुनुहुन्छ उहाँ पनि लगभग ल होइन ब्याकग्राउन्ड पनि इन्जिनियर भएको हुनाले अस्ति हामीलाई 5 मिनट टाइम दिनुभयो, हामी कुद्दै गयौँ। त्यतिखेर मलाई लाग्छ मलाई पहिलोचोटि अनुभव भयो, म त गभर्नरलाई भेट्न आएको होइन, साथीलाई भेट्न आएको जस्तो लाग्थ्यो कि। म रविन्द्र अनि हाम्रो महासचिव जानुभएको थियो एनइएका, 3जना मात्रै आउनुहोस् भन्ने भएकोले हामी 3जना गएको थियौँ। एज अ फ्रेन्ड जस्तो ट्रिट गर्नुभयो उहाँलाई, जो चाहिँ दाढी साडी आज फालेको रहेछ, अस्ति दाढी पनि फालेको थिएन, यार यस इन्जिनियर यस्तै हुन्छ भन्छ, अलिक चिटिक्क पढ्नु पर्दैन, ब्याङ्कर जान्छ पुरो टाइकोटमा जान्छ, हामी जान्छ त्यहाँ ए धुलो धुवा यार यस्तो त पनि होइन नि भने क्या, भनेकै हो। यहीँ हुनुहुन्छ, उहाँले भनेकै हो। आज फ्रेन्ड त्यहाँ आफ्नो कुर्सीमा ओर्लेर यतातिर आएर साथीभाइ जस्तो गफ गर्नुभयो, मलाई त खुसी नै लाग्यो होइन, बिर्सिन्छु है। त्यसले गर्दाखेरि यो खास यो मैले एज अ होल भन्नुपर्दा मैले सुरुमै भने यो टपिक्स नै मेरो लागि मिलेको थिएन, मिलेको पनि छैन, मिल्दै मिल्दैन मेरो लागि, मैले यो नराख। अनि उल्टोबाट जाउँ कहिले काहीँ कि उल्टोबाट गयो भने जस्तै नदी नै खोला नै उत्तरतिर गएको छ, हामी त्यहाँ गएर पूजासुजा गर्ने काम गर्छौँ कि कहिलेकाहीँ कार्यक्रम उल्टोबाट गरौँ भनेको थिएँ कि बरु यो छलफल पछि गरौँ, जसलाई सुन्न मन छ सुन्छ, नभए जान्छ। यो इम्पोर्टेन्ट त यो हो नि, आन्दोलन कसरी गर्ने, को को सहभागी बन्ने, यसको कार्यविधि कसरी बनाउने, यसरी जाउँ भनेको होइन दाइ, यो उल्टो हुन्छ, नियम उल्टो हुन्छ, के के उल्टो हुनु। अब कहिलेकाहीँ त बाध्यता मान्नै पर्यो जस्तो यहाँ कार्य समितिको कुरो होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ यो 80-20 70-30 यो कुराहरू मैले टिप्न टिपेको छु हो, तपाईँहरूले भनेको यो केही पनि होइन। यो आन्दोलन गरौँ सब ठिक ठाउँ आउने हो क्या यो कुराहरू, यो बोल्नै पर्दैन। चाहिँ किन जहिले आए नि त्यो 80-20 भनेको छ, 30-70 भनेको छ, के मतलब यो? मैले अझै भनेको थिएँ एनआइएमबी होइन बरु त्यो के अरे माछा पुछ्रे बन्द गरौँ न, अध्यक्षकै हो त होइन, अध्यक्षकै भनेपछि त हो ठिक होला नि होइन। एनआइएमबीको त पहिल्यैबाट एक डेढ वर्ष अगाडिदेखि कुरा चलाएको छ, त्यसैमा गरौँ, तपाईँ मात्रै वर्कआउट गर्नुभयो, एक्सेलमा बनाउनु भयो भने ठिकै छ त, मान्नै पऱ्यो कुरा। नभए अध्यक्ष बन्द गरौँ साल त्यो ठिक ठाउँमा आउँछ नि। त्यसपछि अस्ति हामीले भेट्न नि गाह्रो यार, हामी के झोले नै बनाएर राखेपछि त गर्ने के, भेट्नै दिँदैन। हामी वास्तवमा झोले नै हो कि, झोले बनाइदियो कि राख्नुपर्ने ठाउँमा जस्तै उनीहरूको एक महिनामा 120वटा फाइल आउँछ भने हालिदिन्छ 300 भ्यालुटर, किन त झोले होस्, झोले भएर बस भन्छ। रोटेसन गरिदिन्छु, तर महिनामा कुनै कुनै ब्याङ्कमा तपाईँलाई के थाहा छ, म आफै भुक्तभोगी हो, 6 महिना भइसक्यो रोटेसन भन्दा एउटा पनि काम आउँदैन, त्यस्तो नै हुन्छ, उसको ब्याङ्क चला छैन। किन हामी झोले बनाउनु खोजेको तिनीहरूले? एउटा मारवाडीको उदाहरण दिएको थिएँ मैले, दिउँ कि नदिउँ? मारवाडीले के एकचोटि के भयो भने इन्जिनियरलाई चाहिँ केही काम लगायो, सरकारी अफिसमा गयो, त्यहाँ चाहिँ काम गर्दैन इन्जिनियर, नहुने काम गरेन त, सबै इन्जिनियर घुसे खान्छन् छैन, गरेन। अनि त्यसपछि चाहिँ उसले के त जस्तो इन्जिनियरलाई चाहिँ म चाहिँ झोला बोकाएर हिँड्छु भन्यो, वास्तवमा त खाइदियो झोला बोकाएर, किन कि म जस्तो मान्छे भेटेन, म त गर्दिनँ भन्थेँ होला। 1.5 लाख रुपियाँ दियो, उसको झोला चट्ट निस्किने बित्तिकै, गाडीबाट निस्किने बित्तिकै झोला बोकेर हिँड्थे भनेको त्यस्तो हो कि। अहिले ब्याङ्कहरूले गर्न खोजेको त्यही हो कि, भएभरका इन्जिनियरलाई झोले बनाउने, भ्यालुएटर बनाउने, काम नदिने, मसँग यति छ, 200 इन्जिनियर छ, 300, हामीलाई बोल्नै दिँदैन, 300 इन्जिनियर छ, तपाईँ के कुरा गर्नुहुन्छ भन्छ, बनाएको त उनीहरूले। अनि त्यसैले एउटा सिस्टम बनाऊ, रोटेसन त हो, तर 10वटा दिन्छस् कि 20वटा दिन्छस्, तेरो फाइल कति आउँछ महिनामा क्यालकुलेसन गर, महिनामा कमसेकम 10 20 30 फिक्स गर। अहिले फिक्स होइन, मेरो यो दिमागमा मात्रै लागेको, 10वटा गर्ने कि 20वटा गर्ने फिक्स गर, एउटा यति दिएपछि बल्ल अर्को थप्न पाउँछस्, त्यो गरे भने समाधान हुन्छ, नभए हामी त्यही हो। र यो चाहिँ एकदम म सक्नेसम्म मेरो क्षमता बोलबत्तासम्म यो गराउँछु। बरु उसले हटाउँछ नि, भ्यालुएटर हटाउँछ, इन्जिनियर कटौती गर्छ, के फरक पारेर उसलाई चाहिएन भने इन्जिनियर किन राख्ने? तर यति एउटा ब्याङ्कमा भने एउटा ब्याङ्कमा भयो भने ल मलाई त अब त 10वटा त आउने भयो, कमसेकम ढुक्क त हुन्छ, 20,000 आउने भयो, 50,000 आउने त ढुक्क त हुन्छ। तर अहिले के छ, 10वटामा लिस्टेड छ, तर पाउने काम भने दुईवटाबाट हो कि। एउटा ब्याङ्क छ, केबिआई ब्याङ्क छ, 2016मा लिस्टेड भएको 25 गइसक्यो, 9वटा काम गरेको छ, 16वटा काम गरेको छैन कि। अनि त्यस्तो ब्याङ्क राखेर म के गर्ने? अझै सरकारी ब्याङ्कको त कुरै नगरौँ, सबभन्दा हान्नुपर्ने सरकारी ब्याङ्क हो कि। म डाटा निकाल्छु र यसरी नै उभिएर तपाईँहरूको अगाडि म भन्न लाउँछु त्यो तिनवटा ब्याङ्कमा कुन हान्ने भनेर, त्यो दिन पनि आउँछ, हेर्नु होला। र साथ दिने फेरि तपाईँहरू नै हो, साथ दिनु भएन भने म छोडिदिन्छु, राजीनामा गरिदिन्छु पद। किन बस्ने, साथै नदिने? हामी चाहिँ दिनभरि यो एसोसिएसन के के भनेर सोच्ने, अनि तपाईँहरू काम ठुलो ठुलो काम गर्ने, हामी चाहिँ होइन नि, हामी नेता त होइन नि यार। म त यो सर्भिस वर्क आफै गरेर पाल्न सकिन्थ्यो नि त लाइफ। अहिले न घरमा गयो किचकिच किच गर्छ, अझै यो रविन्द्रले चाहिँ भाउजू छोडिदिनु 2 वर्ष हुन्छ, किन छोड्ने भन्छ। सबैको लाइफ छ, मेरो पनि लाइफ छ, मैले हेरेँ नि।
सबभन्दा टर्चर त रियल भन्नुहुन्छ, मैले त्यो भनेको थिएँ, म घर बनाउँछु, घर किन्छु, के को किन्नु के बनाउनु, यहाँ दिमागै लाग्दैन। रियल भन्नुहुन्छ भन्ने एक दिनमा एउटा आउँछ क्या चिठी, आज आउँदैन भनेको आज पनि एकजना साथीले देखाउँदै थियो, दाइ यो यस्तो काममा हामी गरिरहेको छौँ, यस्तो काम गरिरहेको छौँ कि मैले फ्याक्ट मलाई पीडा छ क्या त्यो कुरा, यो बोलेको मेरो पीडा तपाईँहरूमा ट्रान्सफर होस् भनेर हो क्या। म यहाँ त्यत्तिकै बोलाएको होइन, तपाईँहरू ट्रान्सफरै होस्, तपाईँहरू जिम्मा लिनुहोस् भने हो कि। पर डे एउटा चिठी आउँछ, के गर्ने, म बोलाउने राति कुनै कुनै मान्छेले त 11 बजे राति मेसेज गरेर मलाई फोन गर्नुहुन्छ कि। अनि एउटा बहुत राम्रो है, फेरि यहाँ भएको मान्छे अन्यथा नलिनु होला, 4 वर्ष अगाडि परेको केस बल्ल चिठी आयो कि। मैले यसो सोचेँ, यार 4 वर्ष अगाडि पठाएको त ऋषिलाई टाउकोमा आउँथ्यो नि, त्यो पनि भएन, मेरो टाउकोमा आयो। रियल मेरो एकदम हटली भनेको, मैले एकदम छलछाम केही छैन, स्थिति त्यस्तो छ। अनि के म अरू एसोसिएसनको लागि मैले के गर्ने कि? र हामी पनि कम छैनौँ, फेरि 10 लाखलाई 40 लाख गर्ने भ्यालुटर हामी नै छौँ। त्यो फेरि सचिने काम हामी नै हो, हामीले गर्नुपर्छ। हामीले भनेन म एनभिएले जोगाउने भनेको त्यो कहिलेकाहीँ चाहिँ अन्जानमा भएको कामलाई मात्रै हो। त्यो जबरजस्ती लेनदेन गरेको ठाउँमा गएर जोगाउनु पर्ने, बोल्नु पर्ने, म त बोल्दिनँ है। फेरि कार्य समितिको साथीले भन्छ है बोल्नुपर्छ नि यार, म त बोल्दिनँ भन्छु कि डाइरेक्टली, म बोल्दैन। 3 किसिमले फस्ने हो, एउटा करकापमा फस्ने हो कि ब्रान्चमा गर्दैन गर्दैन भनेपछि बिचरा एउटैमा लिस्टेड भन्छन्, गरिदिन्छन्। एउटा चाहिँ अन्जानमा ओहो बाटो थियो देखाएको, त्यो बाटै रहन्छ, त्यो नक्सैबाट गायब भयो, त्यस्तरी फस्दो रहेछ कि। यो त लोभी पापीले गर्छ नि, कहिलेकाहीँ मोबाइल सोबाइल गिफ्ट पाउँदो रहेछ होइन, अनि त्यस्ताले पनि गरिदिँदो रहेछ 10लाई 40 हो। त्यो दुइटाले चाहिँ एनभिएले कहिले जोगाउनु हुँदैन, जोगाउँदैन, जोगाउँदैन, म त जोगाउँदैन। एउटा जुन भने नि कहिलेकाहीँ अन्जानमा भएको मिस्टेक, क्लाइन्टले बदमासी गरेको mistake, any time NBA any time छ है फेरि, त्यसकै लागि पीडै पीडाबाट खुलेको हो यो एनभिए। हामी 6-7 जनाबाट खुलेको, अहिले पनि यहीँ छौँ 6-7 जना, आज यतिजना छौँ। र जहिले पनि यिनीहरूको कुरामा फीको कुरा आउँछ, म संयोजक भएँ, अध्यक्ष पनि भएँ लजा, तर लागू गर्न सकिरहेको छैन। म चाहिँ लिइरहेको छु फेरि, तपाईँहरू लिनुहुन्न मलाई थाहा छ, लिए जस्तो गर्नुहुन्छ, म लिएको छु भन्नुहुन्छ तर लिनुहुन्न, तर म लिन्छु है फेरि। एनआइएमएमा डिलिस्ट गरिदियो, त्यही पनि अस्ति 90,000 मैले लिएँ, मैले प्रश्न भनेको है फेरि, मैले लिएँ, म लिन्छु, म काम पहिले गरिदिन्छु। यदि बढी भ्यालु आयो भने पहिले सँगसँगै बिल पनि पठाउने, कुरा पनि गर्ने हो। र जहिले पनि मैले लेख्ने गरेको, फाइल पठाउनुभन्दा अगाडि फी लिनुहोस्, गर्नुहुन्न, चिनजानको छ के छ भनेर पठाइदिन्छ, त्यसो बल्ल फी दिन्छ। तपाईँ बिएम भएर आरएम भएर तपाईँ हाल्नुहुन्न के त्यो फी। जबसम्म हामीसँग त्यो रिपोर्ट छ, हामी पावरफुल मान्छे हो के, ओलीभन्दा पावरफुल के, प्राइम मिनिस्टर पावरफुल। जब हामी दिन्छौँ हामी कौडु बराबर हुन्छ कि। त्यसैले त्यो रिपोर्ट दिनुभन्दा अगाडि फी लिनुहोस् के। मैले स्टार्टिङदेखि जब म संयोजक हुँदादेखि नै भनेको कुरो त्यही हो, फी लिएर बल्ल पठाउनु नि यार, किचकिचा हुँदैन, बरु नदिनुहोस् यार, एक दुईवटा फाइल रिजेक्ट गर्नु न। र यो आन्दोलन हो, आन्दोलनमा थोरै त्यहाँ पुरै एग्रिमेन्ट भएर आइसकेपछि त सकिएको त, आन्दोलन गर्ने, आन्दोलनमा छु भन्ने, अनि एग्रिमेन्ट भएर आएपछि बल्ल लिन्छु। के कुरा मान्नुहोस् नमान्नुहोस्, एनभिएले गर्दा धेरै कुरा भएको छ, एनभिएले गर्दा ब्ल्याकलिस्ट रोकिएको छ। मैले नि 200 जनाको चिठी आएको छ र हामी गएर कुरा गरेका छौँ, यतिसम्म कुरा गरेका छौँ कि हामीलाई लाज लाग्छ, त्यो जान त्यो कुरा गर्न पनि लाज लाग्छ कि यस्तो बिगारेको हुन्छ साथीहरूले, त्यस्तो काम नगर्नुहोस् भन्छ क्या मैले। आफै किन्ने, आफै भ्यालुएसन गर्ने, आफै पैसा राख्ने कि सबै कुरा, त्यस्तो पनि देखाएको छु कि मैले, आफै डुप्लिकेट गर्ने कि त्यस्ता साथीहरू पनि छ क्या। त्यो पनि शुद्धिकरण हो। मैले ब्याङ्कलाई भनेको छु, सर हामी शुद्धिकरण हुन तयार छु, म शुद्धिकरण तयार हुन्छु, म अध्यक्ष, आज अध्यक्ष कुरा गरेको सर, म शुद्धिकरण हुन तयार छु, तपाईँ शुद्धिकरण हुने कि नहुने, तपाईँ आफ्नो स्टाफलाई कारबाही गर्ने कि नगर्ने, सर हाम्रो हातमा केही पनि छैन भन्नुहुन्छ कि उहाँले। वास्तवमा केही रहन्छ कि उहाँहरूको हातमा केही छैन, उहाँ कारबाही गर्नै सक्नुहुन्न कि आरएम बिएमलाई। धेरै गरे हट भन्ने हो, हटाउन पनि सक्दैन। त्यसैले यो मस्यौदा आउन जरुरी छ। जुन अस्तिको मस्यौदा आएन, यो आउँछ र तपाईँहरू साथ दिनुहोस्। यो आन्दोलन अहिले नगरौँ, त्यसको लागि आन्दोलन गर्नु जरुरी छैन जस्तो लाग्छ मलाई। उहाँहरूको भर्छ नै जुन दिन म बुझ्छु अब हाम्रो उसबाट गयो, त्यसपछि त्यसको लागि आन्दोलन गर्नु। अहिले हामी ब्याङ्क विरुद्ध आन्दोलन गरौँ कि, किन नियम कानुन बनाउनु ठाउँ र इम्प्लिमेन्टेसन गर्ने यिनीहरू हो कि, पेल्ने यिनीहरूले हो, ब्याङ्कले पेल्ने हो। हामी पेलाई पेलाई झोले बनेर हिँड्ने होइन अब। र जतिखेर फोन गर्यो त्यतिखेर कुदेर जाने पनि होइन कि, एउटा होस् दुईवटा होस्, राजा जस्तो काम गर्नु न यार, किन चाहिँ अब धेरै त के भनौँ यहाँ के। अब यसकै कुरो चाहिँ आजको यो बैठकले, यो सभाले मैले के बुझाएको छु भने आन्दोलन जरुरी छ, अपरिहार्य छ। म यसलाई जसरी पनि लान्छु, म दिनरात लाग्छु। तपाईँहरूको दिनरात चाहिएन, यस मात्रै चाहिएको छ, त्यसको लागि ताली बजाइदिनु होला, म त्यति रिक्वेस्ट गरेँ। र यसको कार्यसूची म तत्काल बनाउँछु र फ्ल्यास गर्छु। र पहिला सिस्टेमेटिक जाने, सिस्टेमेटिक कसरी जाने हामीले तोकिसकेका छौँ, उहाँले कसरी कसरी ल्याउनुहुन्छ हामी मोडिफाई गर्दै आउँछौँ। आजको भोलि नै नगरौँला, किन हामीलाई प्रदेशमा पनि भेला गर्न बाँकी नै छ, उनीहरूलाई कन्भिन्स गर्नै बाँकी छ, किन कति साथीलाई नगरिदिए भन्ने हुनसक्छ, तर नगरिकन उपाय नै छैन भने मैले यो कार्ययोजना बनाएर सही तरिकाले लागेर आन्दोलन गरौँ, तपाईँहरूको साथ र सहयोग चाहिन्छ भन्दै म अझ फेरि फेरि दुई हात जोडेर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइदिनु भयो, धन्यवाद। र आजको यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। फेरि धेरै धेरै धन्यवाद।